नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट खतिवड़ाद्वारा राजीनामा। कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा भएको घोटालामा आफ्नो कमजोरी रहेको स्वीकार। दोस्रो डिजिटल फ्रेमवर्क यही वर्षदेखि लागू हुने सञ्चार मन्त्री गुरुङको भनाई। एआईको प्रयोगमा नेपाल धेरै पछाडि परेको जिकिर। अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत हुन 105वटा आवेदन परेको पर्यटन मन्त्री पाण्डेद्वारा जानकारी। मापदण्ड पूरा गर्नेलाई सम्पदामा सूचीकृत गर्दै जाने प्रतिबद्धता। कारागार सुरक्षा र मानवाधिकारको तत्काल ग्यारेन्टी गर्न माओवादी सांसद चौधरीको आग्रह। सरकार जानाजान मौन बसेको आरोप। र अलास्का राज्यमा हुने एक महत्त्वपूर्ण शिखर बैठकमा सहभागी हुन रुसी राष्ट्रपति पुटिन अमेरिका जाँदै। शान्ति सम्झौतामा युक्रेनको पूर्ण सहभागिता नभएसम्म गरिने निर्णयहरू बाधक हुने राष्ट्रपति जेलेन्स्कीको स्पष्टोक्ति। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सभापति खतिवड़ाले राजीनामा दिएको घोषणा गरेका हुन्। उनले संघीय निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपे शक्ति प्रदर्शन झेल्नु परेको बताएका छन्। कुलिङ अफ पिरियडको गडबडी छानबिन विशेष समितिले सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई जिम्मेवार ठहर गरेको थियो। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति अन्तिमसम्म लागेको उनको भनाइ छ। खतिवड़ाले निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको र गहिरेर नहेर्नु आफ्नो कमजोरी रहेको स्वीकार गरेका छन्।
नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु। सभामुख महोदय, प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो।
खतिवड़ाले आफ्नो सभापतित्वको समयमा समितिबाट महत्त्वपूर्ण विधेयकहरू पारित गर्न सफल भएको दावी गरेका छन्। तर संसदबाट राजीनामा घोषणा गरेका खतिवड़ाले संसद भवन बाहिर सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो स्वविवेकले राजीनामा दिएको बताएका छन्। उनले पार्टीले राजीनामा दिन दबाव नदिएको तर आफ्नो स्वविवेकले निर्णय लिएको बताएका हुन्। निजामती कर्मचारी विधेयकमा चलखेल भएपछि उनी नैतिक जिम्मेवार ठहरिएका थिए। निजामती कर्मचारी विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा चलखेल भएपछि जीवन परियार नेतृत्वको छानबिन समितिले खतिवड़ालाई नैतिक जिम्मेवार ठहर गरेको थियो। राष्ट्रिय सतर्कता केन्द्रको 24औं स्थापना दिवस मनाइएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केन्द्रको स्थापना दिवस मनाइएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमजोरी हुन नहुने बताएका हुन्। यस्तै प्रधानमन्त्री ओलीले कृषि मल व्यवस्थापन र उत्पादन वृद्धि गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा आजै भएको अर्को कार्यक्रम कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहित सम्बन्ध अधिकारीसँग छलफलपछि प्रधानमन्त्री ओलीले 3 दिनभित्र सम्पादन गर्ने गरी 3 बुँदे निर्देशन दिएका हुन्।
प्रधानमन्त्री ओलीले रासायनिक मल आपूर्तिको व्यवस्था चुस्त दुरुस्त गराउन नयाँ ढाँचासहित ठोस योजना ल्याउनु पर्ने निर्देशन पनि दिएका छन्। यसैगरी कम्पोस्ट र अर्गानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन र माटोको उर्वरता बढाउने र बचाउने किसिमको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउनु पर्ने प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चालु आर्थिक वर्षदेखि दोस्रो डिजिटल फ्रेमवर्क लागू गर्ने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सञ्चार मन्त्री गुरुङले त्यसको लागि डीएनएफ अन्तिम चरणमा पुर्याएको दावी गरेका छन्। 2076 सालमा बनेको डीएनएफ धेरै अपुरो रहेको उनको भनाइ छ। मन्त्री गुरुङले डीएनएफ बनाउन विश्व बैंकले 58 करोड रुपैयाँ दिने भनेर सम्झौता गरेको भए पनि 58 पैसा समेत प्राप्त हुन नसकेको बताएका छन्। विश्व बैंकका प्रतिनिधिहरूसँग सम्पर्क गर्दा सम्पर्कमा नआएको बताएका छन्। 7 महिनासम्म पनि विश्व बैंक सम्पर्कमा नआएपछि मन्त्रालयले पहल थालेको बताएका छन्। मन्त्रालयमा छलफल सकिसकेको र मन्त्री परिषदबाट पास भएपछि चालु वर्षबाटै लागू हुने बताएका छन्।
डिएनएफ नेपाललाई सही सहयोग गर्ने भनेर हामीलाई 58 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयले बजेटमा राखेको 58 करोड, हामीले 7 करोड जति खर्च गर्नुपर्ने, 10 करोड होइन, तर 58 करोड 58 पैसा पनि नपाएको। वर्ल्ड ब्याङ्कको मान्छेहरूलाई हामीले खोज्दा खोज्दा नपाएको। मैले मन्त्रालयमा बोलाएर उनीहरूसँग कुराकानी गर्न चाहेको, उनीहरू सम्पर्कमा नरहेको। अब अर्थ मन्त्रालय र उनीहरूको बिचमा चाहिँ हिजोको एमओयुको बारेमा के के कुरा के के नमिलेको त थाहा छैन मलाई, होइन। त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ हामीले अब वर्ल्ड ब्याङ्कले सहयोग गर्ला सहयोग गर्ला भनेर बस्यौँ। यो चाहिँ 6-7 महिना त्यसै बितेपछि हाम्रै मन्त्रालयको पहलमा चाहिँ हामीले यो गरेका छौँ, होइन। यो चाहिँ त्यस कारणले डिएनएफ 2.0 चाहिँ अब लास्ट चाहिँ चरण हाम्रो मन्त्रालयको चाहिँ सकियो छलफल, अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गर्नु मात्रै बाँकी छ। क्याबिनेटबाट पास भएपछि यही वर्षदेखि लागू हुन्छ।
मन्त्री गुरुङले नेपाल एआईको क्षेत्रमा धेरै पछि परेको बताउँदै यसले एआईको प्रयोगलाई समेत प्रभावकारी बनाउने जिकिर गरेका छन्। साथै राष्ट्रिय दलित आयोगको चौथो वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आयोगको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन सभामा पेश गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत हुन 105वटा आवेदन परेको जानकारी दिएका छन्। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा पर्यटन मन्त्री पाण्डेले आवेदन परेका मध्ये योमरीलाई अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गरेको बताएका हुन्। उनका अनुसार गत वर्ष मन्त्रालयले अभौतिक सम्पदा सम्बन्धी कार्यविधि तयार गरेको थियो। सोही कार्यविधि अनुसार 2081 को चैत 15 गतेसम्म अभौतिक सम्पदालाई सूचीकृत गर्नको आवेदन माग गरेको मन्त्री पाण्डेले जानकारी दिएका छन्। छोटो अवधिमा नै 105वटा आवेदन परेको उनको भनाइ छ। मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार सबै मापदण्ड पूरा गर्ने नेवारी समुदायको सबैभन्दा महत्त्वपूर्ण खानेकुरा योमरीलाई हप्ता मात्रै स्वीकृत गरिएको र अरू निवेदनमाथि पनि छानबिन भइरहेको बताएका छन्। मापदण्ड पूरा गर्नेलाई अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गर्दै जाने जानकारी दिएका छन्। मगर समुदायको भूमि पर्वले पनि आफूलाई सूचीकृत गर्नको लागि आवेदन दिएको उनको भनाइ छ। त्यस्ता पर्व, वेशभूषा र खानपान सम्बन्धी वस्तुहरूको सूचीकृतको लागि मन्त्रालयमा आवेदन गरेको पर्यटन मन्त्री पाण्डेले बताएका छन्। पुर्खाहरूले आफ्नो सिप र दक्षताको प्रयोगबाट निर्माण गरेका विभिन्न सांस्कृतिक दृश्य तथा भौतिक सम्पदालाई आगामी पुस्ताको लागि हस्तान्तरण गर्नका लागि यसको संरक्षण आवश्यक रहेको बताएका छन्। बैठकमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 पेश गर्न अनुमति माग्ने प्रस्तावमाथि छलफल भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र कार्यकर्ताहरूलाई व्यक्तिगत अपमान र गालीगलौज गर्ने काम रोक्न चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सचेतक बर्तौलाले आमा बुबाको नाम लिएर गालीगलौज गर्ने व्यवहार अहिले ठिक लागे पनि भविष्यमा धेरै भारी पर्ने चेतावनी दिएका हुन्। उनले पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोधको आरोप लगाउँदै हस्तक्षेप अभियान र चन्दा संकलन गरिरहेको प्रति पनि कटाक्ष गरेका छन्। आरोपीले बिको भरेर अपराध स्वीकार गरिसकेको उल्लेख गर्दै हस्ताक्षर अभियानको कुनै औचित्य नरहेको पनि बताएका छन्।
खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, सङ्गठित अङ्गबाट, उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु।
बिगो स्वीकार्नु अपराधको समेत स्वीकारोक्ति भएको उल्लेख गर्दै सचेतक बर्तौलाले राजनीतिक प्रतिरोध गरेको भन्ने आरोप नाटक जस्तै भएको प्रमाणित भएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रूपा सोसी चौधरीले कैलाली कारागारमा गत शुक्रबार राति भएको झडपको विषयमा जानाजान सरकार मौन बसेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद चौधरीले सुरक्षा घेरामा बस्ने बन्दीहरू बीच झडप हुँदासम्म प्रशासन किन मौन बस्यो भन्दै प्रश्न गरेकी छन्। उनले सुरक्षा घेराभित्र बस्ने बन्दीहरूको सुरक्षा भएन भने सर्वसाधारणहरूले सुरक्षाको प्रत्याभूति गर्न नसक्ने बताएकी हुन्। कैलाली कारागारमा भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएकी छन्। सांसद चौधरीले कारागार सुरक्षा र मानवाधिकारको ग्यारेन्टी गर्न समेत माग गरेकी छन्। कैलाली कारागारमा शुक्रबार राति कैदी बन्दीको आक्रमणमा परेर लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेका एकजनाको मृत्यु भएको थियो भने 49 जना कैदी बन्दी घाइते भएका थिए। राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले कुलिङ अफ पिरियडमा भएको छेडखानी गर्न बनेको संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनमाथि असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद मिश्रले संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले यथार्थ बाहिर ल्याउन नसकेको बताएका हुन्। छानबिन समिति अलि अलि लजाएको जस्तो भन्न खोजेको कुरा भन्न लाज माने जस्तो देखिएको बताएका छन्। सांसद मिश्रले व्यङ्ग्य गर्दै सबै दलको सहमतिमा तयार भएको प्रतिवेदनमा धेरै बोल्न नहुने बताएका छन्। राष्ट्रिय सभाबाट वर्षे अधिवेशनमा संघीय निजामती सेवा विधेयक पास हुनेमा आशंका पनि व्यक्त गरेका छन्। सांसदले गरेको निर्णयलाई उल्टो पाल्टो पार्नेलाई कारवाहीको भागीदार नबनाउँदा आगामी दिनमा पनि यस्ता गतिविधि दोहोरिने बताएका छन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु न्याय र मानवाधिकारको यात्रामा कुनै आवाज उपेक्षित हुन नहुने बताएका छन्। ललितपुरमा मंगलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले वन तथा वातावरण मन्त्रालयले लैङ्गिक समानतालाई वातावरणीय नीति र जलवायु कार्यमा मुख्य आधारमा ल्याउन प्रतिबद्ध रहेको बताएका हुन्। उनले त्यसका लागि प्रयास र प्रक्रिया अगाडि बढिरहेको बताएका छन्। युवाहरूको नवप्रवर्धनलाई समर्थन गर्न दिगो विकासमा विज्ञान र नीतिबीचको साझेदारी निर्माण गर्न हामी लागिरहेको पनि बताएका छन्।
तपाईहरूको विचार, ऊर्जा र साहसले मलाई यो आशा दिएको छ कि नेपालको हरित, न्यायपूर्ण र समावेशी भविष्यतर्फको यात्रा सुचारू भएको छ र यो अझै अगाडि बढ्ने मैले विशेष विश्वास लिएको छु। अन्तमा आउनुहोस्, हाम्रो नीति यस दृष्टिकोणमा आधारित बनाऊ।
मन्त्री ठकुरीले आजका युवाहरूले अबको नेतृत्व लिनुपर्ने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेप्से एआई नामक एपबाट भइरहेको ठगीबारे सर्वसाधारणलाई सचेत गराएको छ। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतमा नेप्से एआई डाउनलोड गर्न लगाई सेयर बजारको विश्लेषण गरी धेरैभन्दा धेरै नाफा कमाउन सक्ने भन्दै भ्रामक सूचना प्रवाह भइरहेको सीआईबीले जनाएको छ। यो एप इन्स्टल गरेपछि रिमोट सेसन खोली खातामा भएको सम्पूर्ण रकम क्षणभरमा अन्यन्त्र ट्रान्सफर भई डिजिटल डिभाइसमा रहेको सम्पूर्ण डाटा मेटाएर प्रमाण नष्ट गरिदिन जस्ता कार्य भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सीआईबीले नेप्से एआई लगायतका कुनै पनि अपरिचित लिङ्क तथा एपहरू क्लिक, डाउनलोड तथा इन्स्टल नगर्न आग्रह गरेको छ। एक व्यक्तिले नेप्से एआईको प्रयोग गर्दा आफ्ना विभिन्न बैंक खातामा भएको 28,61,000 रुपैयाँ अन्यन्त्र खातामा ट्रान्सफर भएको र मोबाइलमा रहेको सम्पूर्ण डाटा तथा एपहरू मेटाएको भन्ने उजुरी प्राप्त भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्ता घटनाबारे थाहा पाउन साथ सम्बन्धित बैंक, वित्तीय संस्था, नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्न सीआईबीले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। आगामी शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अमेरिकाको अलास्का राज्यमा एक महत्त्वपूर्ण शिखर बैठक हुँदैछ। पुटिन 10 वर्षपछि अमेरिका जाँदैछन्। सन् 2015 पछि रुसी राष्ट्रपतिको यो पहिलो अमेरिका भ्रमण हो। रुसी राष्ट्रपति कार्यालयका सल्लाहकार युरी उशाकोभले ऐतिहासिक रूपमा रुसको अधीनमा रहेको अलास्कालाई बैठकको स्थान बनाउन उपयुक्त रहेको बताएका छन्। अलास्काका राज्य प्रमुख माइक डनलिभीले पनि राष्ट्रिय सुरक्षा, ऊर्जा स्रोत र आर्कटिक रणनीतिमा यस क्षेत्रको महत्त्वलाई ध्यानमा राख्दै यस्तो अन्तर्राष्ट्रिय बैठक आयोजना गर्नु उचित रहेको धारणा व्यक्त गरेका छन्। बैठकको मुख्य एजेन्डा युक्रेन सङ्कटको दिगो र स्थायी समाधान खोज्नु हुने अपेक्षा गरिएको छ। राष्ट्रपति ट्रम्पले केही भूभाग साटासाटको सम्भावनाबारे संकेत गरेका छन् भने रुसका विदेश मन्त्रीले युद्ध अन्त्यका लागि दुवै पक्षबीच समझदारी आवश्यक रहेको बताएका छन्। यसबाहेक प्राकृतिक स्रोतले धनी अलास्का र आर्कटिक क्षेत्रमा वातावरण संरक्षण, पूर्वाधार र ऊर्जा विकासमा दुई देशबीच सहकार्यको अवसरबारे पनि छलफल हुने बताइएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको बैठकमा सहभागीको सम्भावना अझै अनिश्चित रहेको छ। राष्ट्रपति ट्रम्पले पुटिनसँगको भेटका लागि उनको उपस्थिति आवश्यक नरहेको बताएका छन्। यद्यपि राष्ट्रपति जेलेन्स्कीले भने कुनै पनि शान्ति सम्झौतामा युक्रेनको पूर्ण सहभागिता नभएसम्म गरिने निर्णयहरू बाधक हुने स्पष्ट रूपमा बताएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी नियमित सदस्य प्रीति राईलाई जोर्डनको क्लब इत्तिहाद क्लबले अनुबन्धन गरेको छ। राष्ट्रिय टिमकी मिडफिल्डर प्रीतिलाई क्लबले सोमबार सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सार्वजनिक गर्दै उनलाई उक्त क्लबले अनुबन्ध गरेको जानकारी गराएको हो। क्लबले महिला एएफसी च्याम्पियनसिपका निम्ति प्रीतिलाई अनुबन्धन गरेको हो। यसपटक समूह सीमा इत्तिहादसँगै मलेसियाको केलाना युनाइटेड, सिङ्गापुरको लायन सिटी र किर्गिस्तानको सिड्युसोर एआई एसिया गोल रहेका छन्। यस समूहको खेल मलेसियामा हुनेछ। इत्तिहादले अगस्त 25मा लायनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी क्लबले अगस्त 28मा केलाना र 31मा सिड्युसोरको सामना गर्नेछ। नेपालको घरेलु लिगमा प्रीति विभागीय टोली एपीएफ क्लबबाट खेल्दै आएकी छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट खतिवड़ाद्वारा राजीनामा। कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा भएको घोटालामा आफ्नो कमजोरी रहेको स्वीकार। दोस्रो डिजिटल फ्रेमवर्क यही वर्षदेखि लागू हुने सञ्चार मन्त्री गुरुङको भनाई। एआईको प्रयोगमा नेपाल धेरै पछाडि परेको जिकिर। अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत हुन 105वटा आवेदन परेको पर्यटन मन्त्री पाण्डेद्वारा जानकारी। मापदण्ड पूरा गर्नेलाई सम्पदामा सूचीकृत गर्दै जाने प्रतिबद्धता।
कारागार सुरक्षा र मानवाधिकारको तत्काल ग्यारेन्टी गर्न माओवादी सांसद चौधरीको आग्रह। सरकार जानाजान मौन बसेको आरोप। र अलास्का राज्यमा हुने एक महत्त्वपूर्ण शिखर बैठकमा सहभागी हुन रुसी राष्ट्रपति पुटिन अमेरिका जाँदै। शान्ति सम्झौतामा युक्रेनको पूर्ण सहभागिता नभएसम्म गरिने निर्णयहरू बाधक हुने राष्ट्रपति जेलेन्स्कीको स्पष्टोक्ति। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।